नमस्ते, सबैजनालाई हार्दिक स्वागत छ। आज हामी मार्केटको एनालाइसिस सँगै केही स्टकको स्टक एनालाइसिस गर्नेछौँ, जसमा टिटिटिएल रहेको छ, एलइसी छ, एचडिएचपिसी छ, सान्वी छ, एचडिएल छ अनि लास्टमा चाहिँ सिक्लेस छ। यी स्टकमध्ये चाहिँ सर्ट टर्ममा चाहिँ बढेर जान सक्ने स्टक बेस्ट कुन हो, त्यो स्टकको बारेमा पनि म चर्चा गर्छु। त्यसकारण भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा आउनुहुन्छ भने नेप्सेमा के देख्न सकिन्छ भने जुन यो हाम्रो चाहिँ रेसिस्टेन्स जोन थियो यसमा गइसकेपछि हल्का अवरोध भएर चाहिँ बजार खस्दो क्रममा छ। भनेपछि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने बजारले चाहिँ के बनाइरहेको छ भने जुन चाहिँ हाम्रो यो लगभग 2470 देखि बढेको बजार चाहिँ एउटा लोवर हाई बनायो, त्यसपछि हायर लो बनायो, त्यसपछि अर्को चाहिँ हायर हाई बनायो होइन, त्यसपछि चाहिँ अर्को हायर लो बनायो, हायर हाई बनायो, त्यसपछि चाहिँ अहिले हेर्नुहोस् भने हायर लो बनाएको छ, अर्को हायर लो बनायो भने चाहिँ अब चाहिँ फेरि हायर लो बनाउन आइरहेको हो के भनेर चाहिँ हामी चाहिँ मान्न सक्छौँ। तर तपाईँको चाहिँ हामी कति बेलासम्म चाहिँ हामी यसमा पोजिटिभ रहन सकिन्छ भने 2600 तल नजाँदासम्म चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ लोवर हाई बनाउँदैन। त्यो कारणले गर्दा योभन्दा माथि रहँदासम्म हामी चाहिँ अब घटेको हरेक घटाइ चाहिँ हाम्रो के हुन्छ भने बाई गर्ने अवसर हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्योभन्दा पहिला हाम्रो के छ भने यसमा चाहिँ हाम्रो ग्याप अप ओपन भएको थियो, जुन चाहिँ चुनावपछि बजार खुल्दाखेरि जुन चाहिँ 6% हल्ट भएको थियो, त्यसमा चाहिँ यसमा फिल गर्न आउने हो कि भनेर चाहिँ धेरैले भन्नुभएको थियो। सायद आउँछ भने पनि तपाईँको अबको हरेक घटाइ चाहिँ हाम्रो बाई गर्ने अवसर हो। यहाँनिर हेर्नुहुन्छ भने दुई दिन रेड क्यान्डल बन्यो, एक दिन त भोल्युम पऱ्यो होइन, भोल्युमसहित रेड क्यान्डल बने तापनि तपाईँको चाहिँ हाम्रो यो के छ भन्दा लोवर स्याडो भएको कारणले गर्दा यतातिर आइसकेपछि बाहिर जुन हाम्रो खरिदकर्ताहरू आकर्षित भए। त्यसपछि हाम्रो चाहिँ एउटा ग्रिन क्यान्डल छ, भोलिपल्ट त्यो क्यान्डलमा चाहिँ रेड क्यान्डलमा खासै भोल्युम छैन र ग्रिन क्यान्डलमा चाहिँ भोल्युम छ भनेपछि अब चाहिँ मार्केट चाहिँ बढेर जानु हो कि भनेर चाहिँ हामीले चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ। तर अब हाम्रो पहिलो टार्गेट भनेको तपाईँको यहाँबाट बढ्दै जान्छ भने पहिलो टार्गेट भनेको चाहिँ लगभग यही 2910 हुने देखिन्छ होइन। तर बजार बढ्दै जाँदाखेरि 2910लाई चाहिँ ब्रेकआउट गर्छ भनेदेखि तपाईँले के बुझ्दा हुन्छ भने त्यसपछि हाम्रो अवरोध क्षेत्र भनेको लगभग 3100देखि 3050मा चाहिँ हाम्रो थोरै अवरोध क्षेत्र छ। त्यसपछि हाम्रो चाहिँ सिधै पहिलाको अल टाइम हाई भनेको लगभग 3200को आसपासमा पुगिसकेपछि मात्र चाहिँ केही सेलिङ प्रेसर आउन सक्छ, जुन तपाईँले कुरा बुझ्नुभयो होला है त। अहिलेको लागि तपाईँले के बुझ्नु पर्यो भनेदेखि अब बजारमा हेर्नुहुन्छ भने त्यस्तो नकारात्मक माहौल केही पनि छैन, धेरै कुरा चाहिँ पोजिटिभ हुँदैछन् भनेपछि इतिहासमा लगभग करिब करिब चाहिँ बिरलै देखिने घटनाहरू जुन चाहिँ दुई तिहाईको नजिकमा पुगेको सरकार छ होइन, र त्यो चाहिँ बलियो सरकार बन्दैछ। हुन त यसभन्दा पहिला पनि बनेका हुन्, तर धेरै वर्षपछि चाहिँ अहिले बन्न लागेको हो। भनेपछि एउटा के छ, नयाँ पार्टी हो, त्यसमा पनि युवा जोस जाँगरले भरिएको हाम्रो चाहिँ बालेन शाह होइन र रवि लामिछानेले नेतृत्व गरेको राजसभाले चाहिँ अब बलियो सरकार बनाउँदैछ भनेपछि केही न केही लगानीकर्ताहरू पनि पोजिटिभ भएको हुनसक्छ र त्यो कारणले गर्दा बजार बढेर जाने सम्भावना चाहिँ अधिक छ। भनेपछि यो बेलामा तपाईँले सेयर चाहिँ बेच्ने भन्दा पनि भएकोलाई होल्ड गर्ने र तपाईँको चाहिँ नभएकाले चाहिँ किन्ने बेला हो भनेर चाहिँ भन्न चाहेँ त। र तपाईँले चाहिँ एडीमा हेर्नुहोस् भने एकुमुलेसन देखिएको छ, हाम्रो म्याग्दीले बाई सिग्नल दिइसकेको छ र आरएसआई तपाईँको 65 भन्दा माथि छ भनेपछि इन्डिकेटरले पनि हामीलाई चाहिँ पोजिटिभ सिग्नल दिएको छ। र अर्को कुरा तपाईँले बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ के छ भन्दा यसरी चाहिँ साँघुरिसकेपछि पुग्यो, त्यसपछि तपाईँको चाहिँ यो अप्पर ब्यान्डभन्दा बाहिर क्यान्डल बनिसकेपछि तपाईँले के बुझ्नुपर्छ भने क्यान्डल रेड क्यान्डल बाहिर बनेको छ भने भोलिपल्ट ग्रिन क्यान्डल बन्न सक्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले होइन। ग्रिन क्यान्डल बनेको छ भने भोलिपल्ट रेड क्यान्डल बन्ने सम्भावना अधिक हुन्छ। तर घटेर आउँदाखेरि तपाईँको चाहिँ यो जुन ग्रिन क्यान्डल बनेको छ त्यसको चाहिँ लोभन्दा माथिबाटै बजार फर्किन्छ भने बजार बढेर जाने सम्भावना अधिक हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा नेप्सेमा हामी यति बेला पोजिटिभ छौँ र बजार चाहिँ बढेर जान सक्ने कुराको चाहिँ सङ्केत राख्छ। तर के हुन्छ भोलिको मार्केटमा तपाईँले आइतबार हेर्नुभयो भने पनि भोलि सायद यो 2934देखि तपाईँको चाहिँ यो हाम्रो 2890को एरिया छ, यसलाई चाहिँ भोलि ब्रेकआउट दिनु पनि सक्छ। भोलि बजारमा तपाईँको के हुन्छ भन्दाखेरि अलिकति भोलाटाइल हुनसक्छ भोलिको बजार है त। नेप्सेमा मैले चाहिँ यति मात्र भने त्यसपछि लागौँ हामी कम्पनी एनालाइसिसतिर। तपाईँले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला, फलो गर्नुहोला र कमेन्ट गर्न पनि नबिर्सनु होला है त। सबैभन्दा पहिला हामी चाहिँ टिटिटिएलमा हेर्न चाहन्छौँ भने यसमा तपाईँले के देख्न सक्नुहुन्छ भने मैले धेरै पहिला भिडियो बनाएको थिएँ, यसलाई यतातिर हुँदै गर्दा पनि मैले भिडियो बनाएको थिएँ। र यतातिर जो जसले बाई गर्नुभएको थियो सायद उहाँहरूले चाहिँ यतातिर बेच्नुभयो होला है त। अब यहाँनिर हेर्नुहुन्छ भने हाम्रो चाहिँ के देख्न सकिन्छ, यसले एउटा टार्गेट पुरा गरिसकेको छ। त हाम्रो चाहिँ 1173 देखि 1122 हाम्रो चाहिँ रेसिस्टेन्स एरिया छ र हाम्रो सपोर्ट जोन भनेको तपाईँको कहाँ हो भन्दाखेरि 852 देखि 837 एरियामा हो भनेदेखि अहिले हाम्रो चाहिँ बजार कहाँनिर छ भन्नुहुन्छ भने लगभग 935 आसपासमा चाहिँ बजार देख्न सकिन्छ। 935 देखि 922 आसपासमा चाहिँ हाम्रो चाहिँ डिमान्ड जोन छ, यसको आसपासमा चाहिँ बजार आएको छ भनेपछि यसरी चाहिँ मार्केट घट्दै आउँदाखेरि भोल्युम पनि घट्दो क्रममा छ। भनेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो चाहिँ डिमान्ड जोन यहाँ हो। अब तपाईँले यतातिर बाई गर्नुभएको छ होइन, यतातिर बाई गर्नुभएको छ भनेदेखि यतातिर एभरेज गर्दा पनि बेस्ट नै देख्छु म चाहिँ, किनकि अब घट्ने नै हो भने पनि तपाईँ के हुन्छ भनेदेखि एउटा बाउन्स ब्याक त आउँछ नै आउँछ होइन। यसरी बाउन्स ब्याक आउँदै गर्दा तपाईँको यो पहिलाको अब हाम्रो चाहिँ यो जुन प्रिभियस हाई छ यसमा नगइकन बजार चाहिँ एउटा लोवर हाई बनाएर चाहिँ घटेको छ भनेपछि अब फर्केर जाँदाखेरि यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथि जान सक्दैन भने मात्र हामी चाहिँ बेचेर निस्कँदा बेस्ट हुन्छ होइन। होइन भनेदेखि बजार फेरि एकचोटि यो आसपास चाहिँ टेस्ट गर्न जान सक्छ। यदि घटेर आउँछ भने पनि हाम्रो त्यहाँ अर्को डिमान्ड जोन यहाँनिर छ भनेपछि केही चाहिँ अब पार्सियल रूपमा चाहिँ हामी चाहिँ खरिद गर्नको लागि हेर्न सकिन्छ। यति बेला तपाईँले भएकाले होल्ड गर्ने, नभएकाले चाहिँ केही किताब चाहिँ किन्न सकिन्छ। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा तपाईँको मिडिल ब्यान्डभन्दा माथि नै छ। अब भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ र यो भोल्युमभन्दा अलिकति भोल्युम पनि माथि आउँछ भनेदेखि हामी चाहिँ यतातिर चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ। अहिलेको लागि तपाईँसँग छ होल्ड गर्दा नै बेस्ट हुन्छ। तपाईँले यतातिरसम्म होल्ड गर्न सकियो होइन, 834सम्म चाहिँ होल्ड गर्ने, किनकि बेच्ने एरिया भनेको चाहिँ तपाईँको यतातिर थियो। त्यसपछि चाहिँ अब जो जसले यहाँ चाहिँ किन्नुभएको थियो तपाईँले वान क्यान्डल सेल भनेको भए पनि यहाँनिर बेच्नु पर्थ्यो होइन। अहिलेसम्म बेच्नु भएको छैन भने होल्ड गर्दा नै बेस्ट हुन्छ। न्यू बाई गर्नुको लागि पनि यतातिर हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ ठिकठाकै देखिन्छ है त। त्यसपछि अर्को कम्पनी एलइसीमा हेर्नुहुन्छ भने एलइसीमा पनि मैले यसभन्दा पहिला भिडियो बनाएको थिएँ सायद होइन। यतातिर हुँदै गर्दाखेरि हाम्रो चाहिँ भिडियो बनाएको थिएँ। हाम्रो चाहिँ रेसिस्टेन्स जोन भनेको यहाँनिर हुन्छ, यसलाई चाहिँ ब्रेकआउट गर्छ र फेरि त्यहाँ रिटेस्ट गर्न आउँदा पनि यतातिर किन्न सकिन्छ भनेर चाहिँ मैले बनाएको थिएँ। यहाँनिर हेर्नुहुन्छ भने यसले चाहिँ पहिला एकचोटि आफ्नो टार्गेट भेट्यो, त्यसपछि हेर्नुहुन्छ भने यसमा चाहिँ डबल बटम बनाएर चाहिँ बजार बढ्दो क्रममा छ, भोल्युम पनि बढ्दो क्रममा छ भनेपछि यसपालि यसले चाहिँ 263 देखि 254 हाम्रो चाहिँ रेसिस्टेन्स छ, यसलाई ब्रेकआउट दिन सक्ने सम्भावना अधिक छ है। र त्यो कारणले गर्दा तपाईँसँग छ अहिलेको लागि एकदम स्ट्रङ होल्ड गर्दा बेस्ट भयो। अब जो जो तपाईँ चाहिँ किन्न छुट्नु भएको छ उहाँले कति बेला किन्ने भन्दा यसलाई चाहिँ रिटेस्ट गर्न आउँछ, यसले ब्रेकआउट गरेर सकेपछि ब्रेकआउट नकिनेर तपाईँले चाहिँ रिटेस्ट गर्न आउँदाखेरि फेरि चाहिँ बजार फर्क्यो भनेदेखि तपाईँ चाहिँ यो एरियामा चाहिँ किन्नु भने चाहिँ बेस्ट बाई तपाईँको यो एरिया हुन्छ। भएकाले चाहिँ तपाईँले यति बेला होल्ड गरेर, नभएकाले चाहिँ किन्नको लागि चाहिँ वेट गर्ने, बेच्नको लागि पनि यसमा चाहिँ वेट गर्दा बेस्ट देखिन्छ होइन। भोल्युम सहित बढेको छ भनेपछि तपाईँको चाहिँ रेसिस्टेन्स एरियामा चाहिँ भोल्युम सहित छ भनेदेखि तपाईँको चाहिँ के हुन्छ, यसलाई ब्रेकआउट गर्ने सम्भावना अधिक हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने फल्स ब्रेकआउट पनि हुन्छ, माथि सेयर बनाएर चाहिँ यस्तो खालको चाहिँ क्यान्डल बनाऊ अथवा चाहिँ ह्यामर अथवा सुटिङ स्टार बनायो भनेदेखि तपाईँ चाहिँ बेचेर निस्कँदा पनि बेस्ट हुन्छ है त। तर भोलिको क्यान्डल कस्तो बन्छ त्यसलाई हेरेर तपाईँले चाहिँ डिसिजन लिनु होला। अहिलेसम्म हेर्नुहुन्छ भने यसमा चाहिँ एकदम पोजिटिभ छ है त। त्यसपछि अर्को चाहिँ एचडिएफसीमा हेर्नुहुन्छ भने यसमा पनि तपाईँको के छ भन्दा तपाईँको लगभग यो चाहिँ धेरै बढिसकेको छ होइन, र भोल्युम पनि बढ्दो क्रममा छ। अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के हुन्छ भने हाम्रो चाहिँ रेसिस्टेन्स जोन भनेको चाहिँ लगभग कतिमा छ भन्नुहुन्छ भने यो एरिया चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्स जोन हो होइन। यो एरिया हाम्रो चाहिँ अब रेसिस्टेन्स जोन भनेको 275 देखि 264 एरिया हाम्रो चाहिँ रेसिस्टेन्स जोन। नयाँ बाई गर्ने सोचमा हुनुहुन्छ भने अलिकति वेट गर्दा बेस्ट हुन्छ, किनकि अब हामीले तपाईँले भोलि अथवा पर्सि किन्नुभयो भने तपाईँको खातामा आउँदा के हुन्छ भन्दा 2-3 दिन लाग्न सक्छ। तपाईँले नजिकै छ हाम्रो चाहिँ अवरोध क्षेत्र छ, यहाँबाट चाहिँ बजार केही खस्न सक्छ भनेपछि करेक्सन गर्दा बेस्ट भयो। जो जसले किन्नु भएको छ उहाँले चाहिँ एकदम होल्ड गर्ने बेला, किनकि हामीलाई वान क्यान्डल सेल पनि आएको छैन र हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ 275 देखि 264 एरियामा चाहिँ हाम्रो चाहिँ टार्गेट छ। बाँकी कुरा तपाईँ आफैले पनि अलिकति एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय चाहिँ लिनु होला है त। त्यसपछि अर्को कम्पनी हामी सानबीमा हेर्नुहुन्छ भने सानबी पनि पोजिटिभ छ। तपाईँको चाहिँ यहाँबाट बढेको बजार यसको चाहिँ हायर हाई बनायो, त्यसपछि चाहिँ खस्दाखेरि तपाईँको चाहिँ अर्को चाहिँ हायर लो बनायो, अब चाहिँ बढ्दो क्रममा छ भनेपछि नजिकको रेसिस्टेन्स 932 देखि 900 एरिया हाम्रो चाहिँ रेसिस्टेन्स छ भनेपछि अब फर्स्ट आउँछ भने पनि हाम्रो चाहिँ यो चाहिँ डिमान्ड जोन भएको कारणले गर्दा 770 देखि 786 हाम्रो चाहिँ डिमान्ड जोन हो। अहिलेको लागि हेर्नु छ भने माइनर डिमान्ड जोन हाम्रो यहाँ हो। यसमा चाहिँ ग्याप अप ओपन भएको थियो, त्यसलाई चाहिँ फिल गर्न आएको के भनेर चाहिँ हामीले हेर्न सकिन्छ। र जुन चाहिँ हाम्रो चाहिँ एउटा डोजी क्यान्डल बनेको थियो त्यसको लोभन्दा तलतिर क्लोज भइसकेपछि यो क्यान्डल चाहिँ इन्भ्यालिड बनेको छ। तर यत्रो भोल्युम सरी यत्रो चाहिँ बडीसितको हाम्रो बेरिस माराबुजी क्यान्डलभन्दा पनि भोल्युम छैन भनेपछि बजार चाहिँ यो एरियातिर अथवा चाहिँ यतातिरबाट चाहिँ फर्किन सक्छ। भएकाले चाहिँ होल्ड गर्ने, नभएकाले पनि यतातिर चाहिँ हामी चाहिँ बाई गर्नुको लागि पनि हेर्न सकिन्छ यसमा है त। यसमा हामी बोलिन्जर ब्यान्डबाट हेर्नु छ भने मिडिल ब्यान्डभन्दा तलतिर क्लोज दिएको छ, त्यसको आसपासमा चाहिँ क्लोज दिएको छ। अब भोलिको दिन यसमा ग्रिन क्यान्डल बन्छ र चाहिँ योभन्दा भोलि भोल्युम पनि आउँछ भनेदेखि यतातिर चाहिँ हामी चाहिँ वेट गरेर लगभग हाम्रो चाहिँ रेसिस्टेन्स भनेको 930 सम्मको टार्गेट लिएर चाहिँ यसमा चाहिँ हामी चाहिँ इन्ट्री गर्न सकिन्छ है त। सानवीपछि एचडिएलमा लागौँ। एचडिएलमा पनि हामी कुरा त्यही हो होइन। यसमा चाहिँ हाम्रो जुन चाहिँ यो जुन चाहिँ एउटा हाम्रो चाहिँ यो प्राइस च्यानलमा गएको ट्रेन्ड लाइन छ, यसको चाहिँ माथिल्लो ट्रेन्ड लाइनमा गइसकेपछि सेलिङ प्रेसर आउने, तलको ट्रेन्ड लाइनमा आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा बाइङ प्रेसर आउने हामीले देखिरहेका छौँ भनेपछि जुन यसमा ग्याप अप ओपन भएको छ तपाईँको चाहिँ त्यसपछि फेरि दुईवटा क्यान्डल रेड बन्यो, भोल्युम खासै छैन र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ दुई क्यान्डल खालको चाहिँ बनेको छ भनेपछि 1200को आसपासमा। अब भोलि तपाईँ वान क्यान्डल बाई गर्नुहुन्छ भने 1207 भन्दा माथि जान्छ, वान क्यान्डल हामीलाई चाहिँ बाई आयो। त्यसपछि हाम्रो सेल भनेको चाहिँ लगभग यतातिर 1300तिर गइसकेपछि हामी चाहिँ केही सेलिङ प्रेसर आउन सक्छ यतातिर होइन। इनकेस यतातिर सेलिङ प्रेसर आएन र फेरि यसलाई तपाईँको चाहिँ ब्रेकआउट गरेर चाहिँ माथितिर जान्छ होइन। यतातिर चाहिँ सेलिङ प्रेसर आएन, फेरि चाहिँ ब्रेकआउट गरेर माथितिर जान्छ भनेदेखि हामी यो चाहिँ तपाईँको रिटेस्ट गर्न आउँदा यतातिर चाहिँ इन्ट्री गर्न सकियो। यतातिर किनकि चाहिँ हाम्रो चाहिँ होल्ड गर्ने बेला हो। तर यतातिर गइसकेपछि तपाईँको चाहिँ यस्तो खालको क्यान्डल बन्छ अथवा बेरिस क्यान्डल बन्छ भनेदेखि यो जुन यहाँनिर किन्नुभएको थियो यतातिर केही पार्सियल रूपमा प्रफिट बुक गर्दा पनि भयो। यो लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि यो कम्पनी यहाँबाट माथि नै जान्छ। अहिलेको लागि तपाईँसँग छ होल्ड गर्ने, यो बाई गर्नुको लागि पनि यतातिर चाहिँ बाई गर्नुको लागि हेर्न सकियो। बाँकी तपाईँ आफैले पनि एनालाइसिस गर्नु होला है त। त्यसपछि हामी चाहिँ सिक्लेसमा जान्छौँ भने यो चाहिँ एउटा बेस्ट छ है त। किन बेस्ट छ भन्नुहुन्छ भने यो धेरै लामो समयपछिको साइड छ, यसलाई चाहिँ भोल्युम सहित ब्रेकआउट गरेको छ भनेपछि यसले पक्कै पनि छोटो समयमा तपाईँको चाहिँ 857 देखि 824को टार्गेट चाहिँ भेट्न सक्छ। भनेपछि तपाईँले न्यू बाई गर्नको लागि पनि हेर्दै हुनुहुन्छ भने भोलिको दिन तपाईँ चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ है। तपाईँले चाहिँ एसएल गर्ने एरिया भनेको लगभग 650 लाग्छ, एसएल गर्छु भन्ने तरिकाले तपाईँले चाहिँ 757 देखि 824को पहिलो टार्गेट छ। त्यसपछि तपाईँको चाहिँ दोस्रो टार्गेट भनेको चाहिँ 1019देखि तपाईँको चाहिँ 997को हाम्रो चाहिँ दोस्रो टार्गेट छ। र तपाईँले के बुझ्दा हुन्छ भने यसरी चाहिँ एकुमुलेसन भएको कम्पनी होइन, जस्तै कम्पनी तपाईँको चाहिँ माथिल्लो टार्गेटसम्म चाहिँ पुग्न सक्ने हाई चान्स हुन्छ। तर यसो भन्दै गर्दा तपाईँको चाहिँ सुई बढेर जाने भने कि केही करेक्सन आउँदा पनि तपाईँको यो हाईसम्म चाहिँ तपाईँको नपुगिकन तपाईँको ठुलो करेक्सन नआउनु पनि सक्छ। त्यो कारणले गर्दा पहिलो टार्गेट तपाईँको चाहिँ 857सम्म त पुग्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। किन लाग्छ भन्नुहुन्छ भने चाहिँ हाम्रो जुन हाम्रो चाहिँ रेसिस्टेन्स एरिया छ पहिलाको चाहिँ हाम्रो साइड उसमा, त्यसमा चाहिँ भोल्युम सहित बढेको छ भनेपछि एउटा चाहिँ बुलिस मार्बल क्यान्डल सहित भनेपछि भोलिको दिनमा तपाईँको चाहिँ 692 भन्दा माथि बस्छ भने हामीलाई चाहिँ यो क्यान्डल चाहिँ बाई गर्नु भन्छ होइन। यो भोल्युम सहित रेसिस्टेन्स जोनमा चाहिँ कारोबार हुन्छ भनेदेखि पक्कै पनि यसले चाहिँ माथिल्लो टार्गेट चाहिँ भेट्न सक्ने सम्भावना अधिक रहन्छ। तर अर्को कुरा तपाईँले के बुझ्दा हुन्छ भने यहाँनिर चाहिँ जति बेला हाम्रो चाहिँ बोलिन्जर ब्यान्ड चाहिँ साँगुरिन्छ, साँगुरिसकेपछि चाहिँ अप्पर ब्यान्डतिर ब्रेकआउट दियो भनेदेखि बजारमा चाहिँ एउटा ठुलो खालको चाहिँ के हुन्छ उछाल आउँछ। भनेपछि भोलिको दिन फर्स्ट our अथवा सेकेन्ड आवरतिर घट्न सक्छ, त्यो तपाईँले चाहिँ बाई गर्ने अवसर हो भनेर चाहिँ लिनुभयो भने पक्कै पनि यसमा तपाईँले चाहिँ छोटो समयमा यसको सम्म पनि टार्गेट चाहिँ भेट्न सक्ने सम्भावना चाहिँ अधिक देख्छु त म। तर तपाईँले के बुझ्नु पऱ्यो भने मैले भनेकै भरमा भन्दा पनि तपाईँले अलिकति आफैले पनि अध्ययन अनुसन्धान गर्नु होला। मलाई चाहिँ यो कम्पनी यो हप्ताको लागि बेस्ट वाच लिस्टमा राख्न चाहे चाहिँ सिक्लेस हाइड्रो पावरलाई जोसँग छ उहाँहरूलाई बधाई छ। तपाईँले भर्खर यसले चाहिँ रेसिस्टेन्ट ब्रेकआउट गरेको छ भोल्युम सहित भनेपछि तपाईँलाई यहाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना अधिक छ। स्ट्रङ होल्ड गर्नु होला। नयाँ बाई गर्नुको लागि पनि यतातिर हेर्न सक्यो। तपाईँको चाहिँ एमएसिडीमा हिस्टोग्राम पोजिटिभमा स्ट्रङ बढेको छ। तपाईँको चाहिँ अर्को चाहिँ हेर्नुहुन्छ भने आरएसए 77को लेभलमा छ भनेपछि यसमा चाहिँ माहौल चाहिँ बनेको छ है त। त्यो कारणले गर्दा यो हप्ताको लागि चाहिँ मैले सिक्लेसलाई तपाईँको वाच लिस्टमा राखेर बाई गर्नुको लागि हेर्न सकिन्छ है त। सर्ट टर्मको लागि यसले चाहिँ हामीलाई यो हप्ता चाहिँ राम्रै खालको मुनाफा चाहिँ दिन सक्छ यो कम्पनीले। समग्रमा भन्न चाहन्छु म तपाईँलाई, मैले भनेकै आधारमा फेरि तपाईँले कुनै पनि कम्पनी आँखाचिम्म गरेर चाहिँ बाई सेल गर्नु होइन, फर्दर एनालाइसिस गर्नु होला र तपाईँको अन्तिम निर्णय तपाईँको आफ्नो निर्णय हो भनेर चाहिँ बुझ्नु होला। किनकि सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ चाहिँ हामीले हरेक सम्भावना हो होइन, बढ्छ नै भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ घट्न पनि सक्छ, सानो सानो कुराहरूले पनि यहाँ चाहिँ इफेक्ट गर्छ। र अर्को हाम्रो चाहिँ पोजिटिभ कुरा के छ भनेदेखि बजार अब बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुने चाहिँ अब 100% भइसक्यो होइन, भनेपछि पक्कै पनि स्वर्णिम वाग्ले अर्थमन्त्री बन्नु अथवा राजसभाका सांसदहरू चाहिँ विज्ञ छन्, जो बने पनि पहिलाको भन्दा राम्रो हुन्छ। त्यो कारणले गर्दा चाहिँ नेप्से बढेर जाने सम्भावना अधिक छ। र तपाईँले मेरो धारणा चाहिँ लिन चाहनुहुन्छ भने अब चाहिँ बजारमा चाहिँ बुल प्रवेश गर्ने एरिया भनेको यो नै हो भनेपछि तपाईँले चाहिँ यो एरियामा चाहिँ आएर अब आजसम्म चाहिँ कुर्नुभयो भनेदेखि तपाईँले सेयर बेचेर चाहिँ निस्कने बेला होइन, भएकाले होल्ड गर्ने नभएकाले चाहिँ किन्ने एरिया हो भनेर चाहिँ आजको भिडियोबाट चाहिँ बिदा चाहिँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मेरो कुरासँग सहमत हुनुहुन्छ भने यस लेख्नुहोला, सहमत हुनुहुन्न भने नलेख्नुहोला। भोलि कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुभयो भने पक्कै पनि म यसरी नै भिडियो अपलोड गर्दै जान्छु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला भन्दै आजको लागि पनि बिदा हुन चाहे। तपाईँको पल शुभ रहोस्। नमस्कार।